रामानुजाय नमः। जय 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 जामजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदुःखसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। यो प्रत्यक्ष उपस्थित भएर स्वाध्याय गर्दै गरेका विद्यार्थीको लागि र भविष्यमा पनि कसैले श्रीमद् भागवत भित्रका परम रहस्यहरू, स्तुति प्रकरणहरूलाई अनुभव गर्न चाहनुहुन्छ भने त्यस्ता विद्यार्थी जिज्ञासुहरूको पनि जिज्ञासालाई केही शान्ति मिल्छ भनेर आफ्नो स्वाध्याय गर्दै भगवत चिन्तन गर्दै गर्दै जाने क्रममा कसैलाई उपकार पनि हुन्छ भन्ने तरिकाले यो एपिसोड या यो श्रृङ्खला तयार हुँदैछ। हिजो अस्तिका श्रृङ्खलाहरूमा जस्तै गरेर हामीले कुन्ती स्तुतिको परम सुन्दर जो प्रसङ्ग हो त्यसलाई रेकर्ड गरेका थियौँ र त्यस्तै गरेर भीष्म स्तुति र आज फेरि श्री शुकदेव स्वामी महाराजले गर्नुभएको स्तुति जो द्वितीय स्कन्धको चतुर्थ अध्यायको 12 श्लोकमा, 12 श्लोकबाट जम्मा जम्मी 13वटा श्लोकमा भगवानको मङ्गलाचरण स्तुति गर्नुभएको छ शुकदेव स्वामी महाराजले। र त्यही प्रसङ्गलाई अब अहिले हामी स्वाध्याय गर्दै गर्दै अनि यसलाई एउटा श्रृङ्खला पनि तयार गरिरहेका छौँ। आउनुहोस्, सम्भव भएका व्यक्तिले सँगसँगै पाठ पनि गर्दै गर्दै मूल श्लोकको पाठ गर्दै अनि त्यसको अर्थलाई अनुसन्धान अनुभव गरौँ। र यस प्रकार द्वितीय स्कन्धको चतुर्थ अध्यायको 12 श्लोक, नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने अन्तर्भवायानुपलक्ष्यवर्त्मने। मङ्गलाचरणका विभिन्न प्रकारहरू हुन्छन्। कहीँ ग्रन्थमा भएको वस्तुलाई निर्देशन गर्ने, कहीँ इष्टदेवको वन्दना गर्ने, कहीँ गुरुको वन्दना गर्ने, यस प्रकारका मङ्गलाचरणका प्रकल्पहरूमध्येमा अब यो लगभग इष्टदेव गुरु वन्दनादि रूपले युक्त भएको छ। र शुकदेव स्वामी महाराजले भगवानको मङ्गलाचरण गर्दै भने जस्तो शिष्य भेटाइयो, अब के चाहियो त? पुरा जिज्ञासाले युक्त भएको राजा परीक्षितको विशुद्ध भावलाई देखेर द्वितीय स्कन्धको सुरुमा त अब वास्तवमा मङ्गलाचरण नगरिकनै कथा बताउन आरम्भ गरिबक्स्यो भन्नुहुन्छ कोही कोही व्याख्याताहरूले। तर त्यहाँ पनि वरियान एष ते प्रश्न भनेर वकारो विष्णुवाचक, वकार यसै पनि मङ्गलवाची हो, भगवान विष्णुको वाचक हो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि इत्यादि रूपले भगवानको नाम नै मङ्गलवाचक हो। भगवानको नामको अक्षरबाट प्रारम्भ भएको हुनाले यो यसै पनि मङ्गलाचरण हो भनेर फेरि केही व्याख्यान गर्ने आचार्यहरू श्रीमद् भागवतका व्याख्याताहरूले अनुभव गर्नुभएको छ। र यहाँ चाहिँ प्रष्ट रूपले नै मङ्गलाचरण गर्दै गर्दै भूयसे यहाँबाट सुरु हुन्छ। भूयसे नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया। यहाँ भूयसे, अब यहाँ भूयसे शब्द छ। भूयसे भनेको स्वरूपतः स्वरूपले र गुणतश्च गुणद्वारा पनि भ्रियते, व्यापक भएर रहने भएका जो परमात्मा हुनुहुन्छ, स्वरूपले र गुणले पनि विभु जो प्रभु भइबक्सिन्छ हैन। जीवात्मा चाहिँ केवल ज्ञान मात्रै, धर्मभूत ज्ञान प्रकाश भएको अवस्थामा विभु हुन्छ, व्यापक धर्मभूत ज्ञान मात्रै विभु हुन सक्छ। तर परमात्मा स्वरूपले पनि गुणले पनि विभु भइबक्सिन्छ। त्यही भएर भूयसे भनेको यो ब्रह्म शब्दकै अर्थ भूयस भन्ने शब्द चाहिँ ब्रह्म शब्दको अर्थान्तर हो। यत्र स्वरूपतो गुणतश्च बृहत्वं सर्वत्र हि बृहत्वं च सर्वत्र गुणयोगेन भनेर श्री भाष्यकार रामानुज स्वामीले ब्रह्मसूत्रको व्याख्यामा ब्रह्म शब्दको व्याख्या गर्दै भनिबक्सेको छ। त भूयसे भनेको स्वरूपता गुणतश्च बृहते, स्वरूप र गुणले पनि विभू भएका, जसलाई श्रुतिले यसरी बताएका छन्, अन्तर्बहिश्च तत् सर्वं व्याप्य नारायण स्थितः। अन्तर्बहिश्च तत् सर्वं व्याप्य नारायण स्थितः। अन्तः भनेको अन्तर्यामी बनेर सबैको भित्र पनि र बहि भनेको बाहिर पनि जुन तत्त्व व्यापक भएर रहेको छ भनेर यसरी श्रुतिले बताए अनुसार भूयसे भनेको अब भगवानको यो सम्बोधन हो भन्नाले यो भगवानको गुणको वर्णन हो। भूयसे नमः भन्नुपर्ने छ। भूयसे भनेको सर्वव्यापकाय। सदुद्भवस्थान निरोध लीलया सत उद्भवस्थान निरोधया या निरोध रूपा या लीला तया हेतुभूतया। अब यो सत भनेको सारा चिदचित प्रपञ्चलाई कहिले सत शब्दले बताइन्छ, कहिले असत शब्दले, हैन? तो असद भा इदमग्र आसीत् ततो वै सदजायत तदात्मान गुं स्वयं कुरुत। उपनिषदले अब यो सारा जगत असत थियो भनेको यो अहिले जसरी नाम रूप विभाग गरेर यो पहाड हो, यो नदी हो, यो जंगल हो, यो फल हो, यो फूल हो, यो मनुष्य हो, यो देवता हो, यो पशु हो, यो पक्षी हो, चराचुरुङ्गी हो, यो ब्रह्मा हो, यो इन्द्र हो, चन्द्र हो, सूर्य हो भनेर जसरी यहाँ देखिने अथवा यहाँ र यहाँभन्दा बाहिर पनि यो ब्रह्माण्ड भरिरहेका तत्त्वहरूलाई इदमित्थम भनेर जसरी भन्न सकिन्छ त्यसरी प्रलय अवस्थामा भन्न सकिने रूपमा थिएन। त्यसो हुनाले त्यसलाई के भनियो भन्दा असद् वा इदमग्र आसीत्। अब त्यसैलाई फेरि प्रकरणान्तरमा त्यही उपनिषदमा के भनिन्छ भने सदैव सौम्येदमग्र आसीदेकमेव द्वितीयं ब्रह्म। सदैव सौम्येदमग्र आसीत्, यो सत भनेको यो केवल सत्ता मात्रै थियो, अब सत र असत भनेर छुट्याउन योग्य चाहिँ थिएन। त्यसो हुनाले त्यो सतबाटै नै सारा जगतको उत्पत्ति भयो, असतबाट भयो भन्दा पनि ठिकै छ। नाम रूपले विभाग गर्न योग्य नभएको हुनाले असतबाट उत्पन्न भयो भन्न पनि सकियो। तर अब सत भनेको एउटा केही चिज थियो तर यो भनेर भन्न योग्य चाहिँ थिएन। त्यस्तो जो केवल सत्ता मात्र भएको जो प्रपञ्च हो त्यो चाहिँ परमात्मामा लीन भएर रहेको, त्यसैलाई भनिँदैछ सत भनेको। सत भनेको केवल सत्ता मात्रै, सत्ता भनेको केवल सत्ता रूपले मात्रै जान्न सकिने, अब यो इदम इत्थम भनेर छुट्याएर भन्न नसकिने यस्तो जगत जो कारण अवस्थामा रहेको जगत हो, यो सूक्ष्म रूपले रहेको जो जगत हो, यसलाई उद्भव भनेको सृष्टि गर्ने, अनि स्थान भनेको पालन गर्ने, निरोध भनेको के गर्ने, संहार गर्ने, लीलया लीलाका लागि हैन, लीलाका निमित्त सत उद्भव निरोध रूपाया लीला। सत भनेको सारा जगतको निरोध, उद्भव सृष्टि अनि स्थान भनेको पालन र निरोध संहार रूप जो लीला हो त्यसको हेतुभूतया प्रपञ्च उत्पत्ति पालन संहार लीलार्थम, प्रपञ्चको उत्पत्ति पालन संहार यो लीला गर्नका लागि जसले गृहीत ग्रहण गरेको छ शक्ति त्रितयाय, गृहीतम शक्ति त्रितयम येन स तस्मै स्वीकृत हिरण्यगर्भ स्वावतार शंकर रूप शक्ति त्रितयाय। हिरण्यगर्भ भनेको स्वीकार गरेको छ, स्वीकृत भनेको स्वीकार गरेको छ, हिरण्यगर्भ हिरण्य ब्रह्मा र स्वावतार भनेको विष्णु र शंकर भनेको रुद्र रूप, यो तीनवटा शक्तिलाई जसले ग्रहण गरेको छ। अनेन परमात्मनो वैलक्षणम उपपादितम, यसले परमात्माको विलक्षणतालाई प्रतिपादन गरियो। उपपादितम देहिनाम, यसरी सारा चिदाचित प्रपञ्चको सृष्टि स्थिति संहारको हेतु भएर पनि देहिनाम प्राणिनाम प्राणधारीहरूको अन्तर्भवाय अन्तर्यामिणे भित्र बस्ने, ठाउँ ठाउँमा कठिन पदहरू आएका बेला मसिना अक्षरले टिप्पणी बनाएर पनि राख्दा फाइदा हुन्छ हैन। र यसरी अन्तर्भवाय अन्तर्यामिणे, अन्तर्यामी रूपले रहने भएका जो अनेन व्यापकत्व रूप भूयस्तम उपपादितम। अब अन्तर्यामी भन्नाले अब सबैका भित्र व्यापक भएर रहने भन्ने जो भूय शब्दको अर्थ हो नि, त्यो पनि फेरि प्रतिपादन गरियो। अनुपलक्ष्य वर्तमनि अनुपलक्ष्यम वर्त्म यस्य तस्मै अभक्तजन दुर्गेय मार्गाय हैन। अनुपलक्ष्य वर्तमनि, वर्तमा भनेको बाटो हैन, अनुपलक्ष्य भनेको देखिँदैन जसको हैन, भनेको अब जसको बाटो देखिँदैन भनेको जसको स्वरूपलाई देख्न सकिँदैन भनेको, अब यसको अर्थ के हो त? अनुपलक्ष्य वर्तमाने भनेको अभक्तजन दुर्गेय मार्गाय, जो भक्तजनले मात्रै भगवानको वैभव, भगवानको महिमा, भगवानको विभूतिलाई देख्ने, तर जो यथार्थमा भक्त छैनन् भनेदेखि त्यस्ता व्यक्तिले अब लाखौं प्रयत्न गरेर पनि देख्न नसकिने। भगवत स्वरूपादि पर उपचारात हैन, वर्तमा शब्द अब भगवानको स्वरूप, वर्तमा भनेको चाहिँ भगवानको स्वरूपलाई अभक्तहरूले स्वरूप अथवा रूप दुईटै कुरा भने अभक्तजनहरूले चाहिँ कसै गरी नै देख्न जान्न नसकिने, तर भक्तजनहरूले चाहिँ देख्न सकिने यस्तो परस्मै भनेको प्रकृति पुरुष विलक्षणाय, परस्मै भनेको प्रकृति र पुरुषभन्दा विलक्षण भएको यस्तो परम पुरुषाय, परम पुरुष भगवानलाई नमः। हे प्रभु, हजुरका चरण कमलमा मेरो कोटि कोटि प्रणाम। शुक ब्रह्मर्षिले भगवानको स्तुति गर्दै हुनुहुन्छ। 13वटा श्लोकमा गरेको स्तुति मध्येमा यो पहिलो श्लोकको अर्थको अनुसन्धान अनुभव हामीले गर्यौं। अब अगाडि 13 मध्येमा दोस्रो अर्थात् 13 नम्बरको श्लोक चाहिँ यो चाहिँ भूयो नमः सदे वृदिनाच्छिदे सताम असम्भवाय अखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंस्याश्रमे व्यवस्थितानामनुमृग्यदाशुषे व्यवस्थितानामनुमृग्यदाशुषे। भूय इति सद्वृजिनच्छिदे सताम वृजिनम छिनत्ति, सताम भनेका आफ्ना शरणमा आएका भक्तजनहरूको सज्जनहरूको वृजिनम दुःखम दुःखलाई छिनत्ति थाहा नपाउने गरी छिनत्ति छेदन गरिदिने, हटाइदिने। यसरी तस्मै धार्मिक जन सङ्कट निवर्तकाय, यस्तो धार्मिक जनहरू सज्जनहरूको सङ्कटलाई हटाइदिने। असताम दुर्जनानाम असम्भवाय, दुर्जनहरूको असम्भव विनाश गर्ने, सज्जनलाई रक्षा गर्ने र दुर्जनलाई विनाश गर्ने यस्ता अखिल सत्वमूर्तये भनेको समग्रम सत्वमेव मूर्तिर्यस्य हैन, यो सम्पूर्ण चराचर जगतमा जति प्राणीहरू छन्, प्राणधारीहरू छन्, ती सबैको सत्वमेव मूर्ति अखिल सत्वमूर्तये, तिनीहरूको सत्व भनेको अस्तित्व नै के हो? भगवानको मूर्ति हो अरे, भगवानको प्रकट रूप हो हैन। तस्मै भनेको उपात्त प्राकृत पूर्ण सत्व विग्रहाय, उपात्त अप्राकृतिक, अब उपात्त भनेको ग्रहण गरेको छ प्राकृतिक र प्राकृतिक यो प्रकृति सम्बन्धी रूप र उपात्त अप्राकृतिक सत्व विग्रहाय, उपात्त ग्रहण गरेको छ अप्राकृतिक दिव्य मंगल विग्रह, जसले स्वतः अप्राकृतिक दिव्य मंगल विग्रहवान भगवान होइबक्सिन्छ। र प्राकृत करणागोचरत्वेपि प्राकृतिक करणले इन्द्रियहरूद्वारा भगवान अगोचर भनेको गोचर विषय प्राकृतिक इन्द्रियले जान्न नसकिने भए पनि सौलभ्य आदि सौलभ्य नाम गरेको गुण भएको हुनाले भगवान सौलभ्याधिक्येन साधु परित्राणाय दुष्ट विनाशादि कुर्वन्, सज्जनको रक्षा गर्ने र दुष्टको विनाश गर्नका लागि सकल जनन नयन सकल जन नयन गोचरताम, सम्पूर्ण मनुष्यहरूले गोचर हुने गरी, साधारण मनुष्यहरूले पनि गोचर हुने गरी कहिले रामावतार कहिले कृष्णावतार आदि रूपलाई धारण गरेर हैन, धारण गरेर पारमहंस्य धारण गरेर पारमहंसे परमहंस सम्बन्धिनी आश्रमे सन्यासाश्रमे व्यवस्थितानाम हैन धारण गरेर के गर्ने, रामकृष्ण आदि रूप धारण गरेर सम्पूर्ण साधारण व्यक्तिलाई पनि दर्शन दिने, तर परमहंस सम्बन्धी आश्रममा बसेका सन्यास आश्रममा व्यवस्थित रूपले बसेका मुमुक्षुहरूलाई चाहिँ अब जहिले पनि अब भित्र अन्तर्हृदयमा जहिले पनि दर्शन दिइरहने, अनुमृग्यम उहाँहरूले खोजेको खोजे गर्ने, खोजेर फेरि प्रकट पनि हुने। यसरी स्वाश्रम धर्मपालकानाम इदम मुमुक्षा मात्रोपलक्षणम। अब यहाँ सन्यासाश्रम भनेको के हो? सन्यासाश्रम परमहंस सम्बन्धी पारमहंस आश्रमे, परमहंस सम्बन्धी आश्रम सन्यास आश्रम स्वीकार गरेर बसेका, आफ्नो वर्ण धर्म आश्रमलाई पालन गरेर बसेका मुमुक्षुहरूले अनुमृग्यम अन्वेषणीयम बार बार खोजी गर्ने र खोजी गरे अनुसार हृदयमा दर्शन पनि पाउने। यस्ता भगवते एवं भूताय भगवते, यस्ता भगवानलाई भूयः भनेको फेरि पनि, नमः भनेको नमस्कार, नमोच्चारण पूर्वक शरणागति गर्दछु। अत्र प्रकृति पुरुष विलक्षणत्वात् सर्वजगत कारणत्वात् वात्सल्यादि गुणत्वाच्च मुमुक्षुपास्यत्वं मोक्षदातृत्वं च प्रतिपादितम् इति भावः। एउटै श्लोकमा कति कुरा बताइयो त हैन? भगवान प्रकृति र जीवदेखि भनेको जड र चेतनदेखि विलक्षण हुनुहुन्छ हैन? प्रकृति र पुरुष भनेको जड र चेतनदेखि विलक्षण हुनुहुन्छ र सम्पूर्ण चराचर जगतको कारण हुनुहुन्छ र वात्सल्यादि गुणको सागर हुनुहुन्छ, मुमुक्षुहरूले उपास्य हुनुहुन्छ र मोक्षदाता पनि हुनुहुन्छ भन्ने कुरो एउटै श्लोकमा बताइयो। भूयो नमः सद वृजिनाच्छिदे असताम असम्भवायाखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंस आश्रमे व्यवस्थितानाम अनुमृग्यता सुसे। अनुमृग्यता सुसे व्यवस्थित भक्तहरूले चाहना गरेको वस्तुलाई दासुसे भनेको प्रदान गर्ने भएका यस्ता प्रभु हजुरका चरण कमलमा कोटि कोटि नमन गर्दै गर्दै अब अगाडि 14 नम्बरको श्लोक। नमो नमस्ते स्त्रिषभाय सात्वतां विदूरकाष्ठाय मुकुयोगिनां निरस्त साम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। स्वधामनि ब्रह्मणि रंस्यते नमः। अब यहाँ भगवानको सौलभ्य नाम गरेको गुणको विशेष रूपले प्रतिपादन गर्दै भगवानको चरणमा साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। सात्वताम यदुनाम ऋषभाय, सात्वताम भनेको सात्वत यदुवंशीहरूमा ऋषभाय परम श्रेष्ठ भएका श्रेष्ठ ऋषभाय श्रेष्ठाय आश्रित वात्सल्यातिशयेन अवतीर्णाय, आश्रित शरणागतका उपरमा परम वात्सल्य भएको हुनाले हैन, वात्सल्य भनेको अब बादशाहमा भएको दोषलाई पनि भोग्य बुद्धिले सम्झेर गाई माईले के गर्नुहुन्छ, जसरी चाटी चुटी गरेर सफा गर्नुहुन्छ गाई माईले के गौमाताले जसरी अब त्यो वात्सल्य भन्ने गुण भगवानमा गयो नि, यो वास्तवमा यो गाईबाट गएको के, गाईले आफ्नो बादशाहलाई जसरी बादशाहमा भएको दोषलाई नदेखेर दोषलाई पनि भोग्य बुद्धिले ग्रहण गर्दै जसरी त्यसलाई सफा गर्नुहुन्छ, भगवानमा पनि यस्ता आश्रित अरूका दोषलाई देखेर 10 गुणा बनाएर 100 गुणा बनाएर दण्ड दिने हैन, अथवा जस्ताको त्यस्तै जसको दसैँ दिने। तर परम जो भक्तहरू भागवतहरू आश्रितहरू शरणागतहरू प्रपन्नहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दोषलाई पनि गुण भन्ने सम्झेर दोषमा पनि के गर्ने, भोग्यता बुद्धि गरेर आश्रित वात्सल्यातिशयेन अवतीर्णाय। तो यदुवंशीमा भगवानले किन अवतार लिनुभयो त भन्दा आफ्ना शरणागतहरूलाई रक्षा गर्न वात्सल्य गुणले अतिशय वात्सल्य गुणले युक्त भएको हुनाले अवतार लिनुभयो। यस्ता ते तुभ्यम हजुरलाई नमो नमः भनेको बार बार नमस्कार गर्दछु। मुहु निरताम निरन्तरम कुयोगिनाम भक्तिहीन योग निष्ठानाम। कुयोगी भनेको अब भगवान योग चाहिँ गर्ने होइन, अब स्याहार फ्या चाहिँ गर्ने, तर त्यसमा भक्ति भन्ने कतैबाट नि घुस्न पाउँदैन कि सबै भक्ति पस्ने द्वार जति बन्द गरेर हैन, भक्ति पस्ने द्वार जति बन्द गरेर योग गर्छु भन्ने व्यक्तिहरूले लाखौं कोस दूर दूर टाढा टाढा भगवान हुनुहुन्छ, कहिले भेट्न सक्दैनन्। त्यस्ता कुयोगिनाम भक्तियोग नि, भक्तियोग के हो यो? कुयोगिनाम भनेको भक्तियोग निष्ठानाम विदुर काष्ठाय, हैन? भक्तियोग निष्ठाहरूलाई चाहिँ कुयोगिनाम भनेको के हो त? कुयोगिनाम भनेको भक्तियोग निष्ठानाम, कुयोगी भनेको त अब कुत्सित योगी भन्नुपर्ने हो। विदुर काष्ठाय भक्तियोग हीनानाम, अब भक्तिहीन योग निष्ठानाम। कुयोगिनाम भनेको भक्तिहीन योग निष्ठानाम, कहाँ भक्ति योग निष्ठानाम हुन्छ? कुयोगिनाम भनेको भक्तिहीन योग, भक्तिविहीन योगमा मात्रै निष्ठा राख्नेहरूका लागि चाहिँ विदुर काष्ठाय, विदुरा काष्ठा आशाय, हैन, अब टाढा टाढा त दिशा पनि नदेखिने गरी कहाँ हो कहाँ भगवान दुर्लभ भइबक्सिन्छ। अत्यन्त सुलभ भएर पनि तिनीहरूको लागि दुर्लभ भइबक्सिन्छ भक्तिहीन योगनिष्ठहरूको लागि। तर भक्तिनिष्ठको लागि, भक्तिनिष्ठ योगीहरूको लागि चाहिँ सदा सदा सर्वदा सुलभ भइबक्सिन्छ। यस्तो निरस्त साम्य अतिशयन निरस्तम साम्यम अतिशय आधिक्यम च यस्मात् तेन। हुन त भगवानको कोही नजिकमा छैन अरे, हैन, कसै कोही आफ्नो छैन कोही पराई छैन भनिन्छ, हैन। भगवानका लागि कोही आफ्नो छैन अरे, कोही पराई छैन अरे, हैन। समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, हैन, म सबै भूत प्राणीहरूको लागि म बराबर छु, चराचरका सबैका लागि म बराबर छु। तर बराबर छु भनेको अर्थ त्यहाँ रामानुज स्वामीजीले कस्तो विलक्षण अर्थ गरिबक्सिएको छ भने, हैन, समूहम सर्वभूतेषु, कोही मेरो शरणमा आउँछ भनेदेखि जति नै विरोधी शत्रुले मानेको भए पनि मैले त्यसो त शत्रुता गर्दिनँ, हैन। जो शरणमा आउँदैन त्यो चाहिँ नप्रिय, त्यसको लागि म कहिल्यै प्यारो छैन होइन अरे। भनेको जसले मलाई मान्दछ त्यसका लागि म सधैँ, हैन, जसले मलाई स्वीकार गर्दछ मलाई मान्दछ त्यसका लागि चाहिँ म सधैँ उसैको द्वारमै छु, उसको सामनेमै छु, उसको आफ्नो छु। तर जसले मेरो शरणागति गर्दैन भने त्यस्ताका लागि म उपेक्षा गर्छु भनेर रामानुज स्वामीले त्यस्तो अब गीतामा भाष्य गर्दा गरिबक्सेको छ। र यहाँ पनि के भन्नुहुन्छ भने निरस्त साम्य अतिशय राजसा साम्यम अतिशय निरस्तम साम्यम अतिशय आधिक्यम च यस्मात् तेन समाधिक शून्यन, हैन। अब कसैको नजिक र कसैको टाढा अथवा निरस्त साम्य अतिशयको अर्थ अर्को पनि भयो। अब जसको बराबरी गर्ने र जसको जोभन्दा अधिक पनि कोही छैन त्यस्ता राजसा चेतसा अचिन्त्य ऐश्वर्येण उपलक्षित, भगवानको बराबरी गर्ने पनि कोही छैनन् अरे, अनि भगवान भन्दा अधिक पनि कोही छैनन्। यस्तो अचिन्त्य ऐश्वर्य उपलक्षित तेजले अचिन्त्य ऐश्वर्य, कसैले चिन्तन पनि गर्न नसकिने भएको ऐश्वर्य भगवानसँग छ। त्यस्तो ब्रह्मणी निरवधिक बृहति, ब्रह्मणी भनेको निरवधिक बृह अनि भनेको अवधि सीमा रहित बृह महान त्यस्तो भगवान स्वधामनी स्वकीय धामनी भनेको आफ्नो धाम वैकुण्ठ धाममा रमस्यते रममाणाय, आफ्नो वैकुण्ठ धाममा सधैँ रमण गर्ने भएका। यद्वा स्वधामनी स्वयं प्रकाश, स्वधाम भनेको अर्थ आफै प्रकाशमान, ब्रह्मणी स्वस्मिन आफैमा नै रमस्यते आफ्नो महिमामा आफै स्वयं महिम्नि प्रतिष्ठित भने अनुसार आफ्नै महिमामा आफै रमाउने भएका यस्ता प्रभु हजुरलाई नमः भनेको बार बार नमस्कार गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। यसमा के बताइयो भन्दा सौलभ्य गुण विशिष्ट भएको हुनाले भगवानमा सौलभ्य गुण पनि छ, वात्सल्य गुण पनि छ। तर कसका लागि भन्दाखेरि प्रपन्नहरूका लागि अत्यन्त सुलभ भइबक्सिन्छ। प्रपन्नहरूका लागि भगवान वत्सल भक्तवत्सल भइबक्सिन्छ। अभक्तहरूले चाहेर पनि टाउको बजारे पनि जे गरे पनि भगवान नजिक भइबक्सिन्न छैन भन्नेको लागि वा नमान्नेको लागि, प्रपन्न नहुनेको लागि दूर दूर टाढा टाढा कहाँ हो कहाँ हो वैकुण्ठ आफै आफैमा रमण गरिबक्सिन्छ। कसैलाई अबाकी अनादर, कसैको आवश्यक पनि छैन परमात्मालाई। यस्तो सौलभ्य गुण र दुर्लभ गुण दुईटा एकै ठाउँमा बताइबक्स्यो। यसरी अब अगाडि 15 नम्बरको श्लोकमा यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। सर्वसाधनेभ्यो अपि भक्तेः उत्तमताम् अनुस्मरन् नमति यत्कीर्तनमिति। भगवानलाई प्राप्त गर्नका लागि वेदान्त दर्शनमा धेरै थरी साधनहरू बताइएको छ, तर सबै साधनभन्दा पनि भक्ति नाम गरेको साधन जो हो त्यो अत्यन्त उत्तम हुन्छ भनेर त्यसैलाई स्मरण गर्दै गर्दै नमन गर्दै भगवानको चरणमा साष्टाङ्ग प्रणाम गर्दै भन्नुहुन्छ यत् कीर्तनम इत्यादिद्वारा। यत् कीर्तनम भनेको जसको नाम कीर्तन गर्नाले, यत् स्मरणम जसको ध्यान गर्नाले, यदि क्षणम जसको अर्चा विग्रहको दर्शन गर्नाले। कहाँ गएर हेर्ने त हैन, अर्चा मन्दिरमा विराजमान जसमा जहाँ भगवानको पञ्चकालमा विभिन्न प्रकारको आराधना हुने गरेको छ। वैदिक विधि अनुसार भगवानका प्राण प्रतिष्ठा भएका विग्रहहरूको दर्शन गर्नाले पनि, यद वन्दनम जहाँ गएर साष्टाङ्ग प्रणाम गर्नाले, यद श्रवणम जसको कथा भएको ठाउँमा सत्सङ्ग भएको ठाउँमा गएर श्रवणम कथा सुन्नाले पनि, यद अर्हणम जसको अर्चना वन्दना गर्नाले पनि, जसको अर्चना वन्दना गर्नाले पनि, लोकस्य कीर्तनादु कर्ति कीर्तनादि कर्तुर्जनस्य लोकस्य भनेको यद कीर्तन, कीर्तन गर्ने, स्मरण गर्ने, दर्शन गर्ने, वन्दना गर्ने, श्रवण गर्ने, पूजा गर्ने, आराधना गर्ने, यी सबै भक्तहरूको कल्मषम भनेको सम्पूर्ण दुःखलाई सद्यः तुरुन्तै विधुनोति विनाशयति, तुरुन्तै हटाइदिने। यस्तो तस्मै भनेको त्यस्तो यस्तो सुभद्र श्रवसे सुभद्रम श्रवो यस्य, सु भनेको राम्रो, भद्रम कीर्ति छ जसको, त्यस्ता तस्मै सुमंगल कीर्ति मंगल कीर्ति भएका प्रभु हजुरका चरण कमलमा कोटि कोटि प्रणाम। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। यसरी 15 श्लोकको व्याख्या भयो। अब अगाडि 16 नम्बरको श्लोक शुकदेव ब्रह्मर्षिद्वारा भगवानको स्तुति हुँदैछ। विचक्षणायत चरणोपसाधनात् संगम व्युदस्यो भयतन्तरात्मनः विन्दन्ति ब्रह्मगतिं गतक्लमाः तस्मै सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। कीर्तनादिना न केवलं दुरित निराश अपितु अन्तःकरण शुद्धि। अब जो पहिलो 15 नम्बरको श्लोकमा बताए अनुसार भगवानको कीर्तन गर्नाले, स्मरण गर्नाले, दर्शन गर्नाले, वन्दना गर्नाले, कथा सुन्नाले, पूजा गर्नाले, आराधना गर्नाले केवल दुरित निवारण हुने मात्रै होइन, विदुनोति वृजिनम विदुनोति भनिएको थियो, पापलाई नाश गर्ने भनिएको थियो। कल्मषम वृजिनम सद्या विदुनोति भनिएको थियो। केवल दुरितलाई हटाउने मात्रै होइन, अपितु यसो गर्नाले के हुन्छ, कीर्तन गर्नाले, भगवानलाई सम्झनाले, दर्शन गर्नाले, वन्दन गर्नाले, कथा श्रवण गर्नाले के हुन्छ भन्दा अन्तःकरणको शुद्धि पनि हुन्छ। त्यो अन्तःकरणको शुद्धि भएपछि के हुन्छ भन्दाखेरि तथा पूर्ण भक्तियोग लाभ। अन्तःकरणको शुद्धि भइसकेपछि पूर्ण भक्तियोगको लाभ हुन्छ। ततो ब्रह्म प्राप्ति, भक्तियोगको प्राप्ति भएपछि के हुन्छ भन्दा भक्तिले त ब्रह्म प्राप्ति, भगवत प्राप्ति नै भई गराउँछिन्। त्यसै भएको हुनाले अब यो 16 नम्बरको श्लोकको बल्ल व्याख्या सुरु भयो कि विचक्षणा, विचक्षणा भनेको विपश्चित, विपश्चित विद्वानहरूले यत् चरणोपसाधनात्, जसको चरण कमलको उपसाधनम भनेको भजन, भजनम तस्मात् भगवानका चरणारविन्दको भजन गरेर उभयत भनेको यो लोकमा र अमुत्र भनेको परलोकमा पनि, उभयत हैन, उभयत यो लोकमा र परलोकमा पनि के मिल्छ भन्दा अन्तरात्मनः मनसः संगम, अन्तरात्मामा मनसः संगम भोगासक्तिम विधस्य, मनमा भएको जो भोगको आसक्ति यो लोकमा अझै विषय भोग्न पाए हुन्थ्यो भने त्यो आसक्तिलाई पनि परित्यज्य हटाएर गतक्लमा निवृत्त तापत्रयाः, जसको छुटेको छ तापत्रय, आध्यात्मिक आदि दैविक भौतिक तीन प्रकारको ताप, दैहिक दैविक भौतिक ताप, यो तिनै प्रकारको तापहरू हटेको छ, छुटेको छ, जसबाट त्यस्ता सन्त, यस्ता सन्तहरूले ब्रह्मगतिम प्राप्य हैन, भगवानको कथा सुन्ने, के गर्ने अरे, भगवानको कथा सुन्ने, कीर्तन गर्ने, स्मरण गर्ने, ध्यान गर्ने, वन्दना गर्ने, आराधना गर्ने यस्ता भक्तहरूलाई केवल यहाँको दुरित हटाउने मात्रै नभएर यो लोकमा चाहिने भएको आवश्यकताको पूर्ति गर्दै गर्दै यह भनेको यो लोकमा र अमुत्र परलोकमा पनि चाहिएको इष्ट प्राप्ति, अनिष्ट निवृत्ति र इष्ट प्राप्ति गराउँदै गराउँदै अन्तिममा के दिनुहुन्छ भन्दा ब्रह्मगतिम, ब्रह्मगति भनेको प्राप्यम ब्रह्म विन्दन्ति अर्चिरादि मार्गद्वारा परम पदमा गएर भगवानलाई प्राप्त गरेर प्रभुका चरण कमललाई शिरमा लगाएर छातीमा लगाएर प्रभुको दर्शन गरेर जय हो जय हो जय हो त्यो महान आनन्द र आनन्दको समुद्रमा डुबेर सधैँ सधैँ ब्रह्मविदाप्नोति परम ब्रह्मवेत्ताले ब्रह्मलाई प्राप्त गर्दछ भने अनुसार भगवत प्राप्ति गरेर सदा सदा भगवान जस्तै भएर भगवानको काखमा पुगिन्छ, पुर्याउनुहुन्छ अरे। कथा सुन्दै जानाले उहाँसम्म पुर्याउँदो रहेछ कि। यस्तो केवल कथा मात्रै सुन्ने नभएर यत कीर्तनम यत स्मरणम यदीक्षणम यद वन्दनम इत्यादि गरेर बसेका व्यक्तिहरूलाई भगवानले काखमा पुर्याएर लाख लाख करोड करोड अरब अरब आनन्द आनन्दको समुद्रमा डुबाइबक्सिन्छ। यस्तो सुभद्र कीर्ति भएका तस्मै सुभद्र श्रवसे नमो नमः। सुभद्र श्रवा हैन, भद्र श्रवा सुभद्र श्रवा अरे। यस्तो सुभद्र कीर्ति भएका परमंगलमय कीर्ति भएका प्रभुका चरण कमलमा नमो नमः, कोटि कोटि प्रणाम। अब 17 नम्बरको श्लोकमा तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविदः सुमंगलाः क्षेमं न विन्दन्ति विना यदर्पणम् तस्मै सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। फेरि पनि सुभद्र श्रवसे नमो नमः 17 नम्बरमा पनि भन्नुहुन्छ भक्ति विहीनानां सकलान्यपि साधनानि विफलानि इति दर्शयन् नमस्करोति तपस्विन इति। भगवानका चरणारविन्दमा अनुराग प्रेम भक्ति भएन भने गरेको सम्पूर्ण तपस्या दान यश कीर्ति सब खेर जान्छ भन्ने कुरालाई बताउँदै नमस्कार गर्नुहुन्छ तपस्विनः इत्यादिद्वारा। तपस्विनः तपोनिष्ठा। अब तपस्या पनि धेरै थरीका हुन्छन्, चान्द्रायण कृष्ण चान्द्रायण आदि गरिएका विभिन्न प्रकारका तपस्याहरू हुन्छन्। तो दानपराह विद्यादि दाता र अब यहाँ अन्नदान भूमिदान सुनदान उनदानदेखि लिएर जमिनदानदेखि लिएर भिन्न भिन्न प्रकारका दान गर्दै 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 अन्तिम सबभन्दा ठुलो दान के हो भन्दा विद्यादान भनेर। अब विद्यादान गर्ने विद्या दानपरा विद्यादि दाता र विद्या आदि गरिएका दान र यशस्विनः यसका लागि गरिएको बापी भनेको पोखरी खन्नु, कूप अनि कुवा खन्नु खनाउनु, तडागा भनेको तलाउ बनाउनु, आराम भनेको बगैँचा बनाउनु, चौतारी पोखरी गर्नु आदि इत्यादि गरिएका यसलाई पनि दिने। यो लोक पनि कसले बनाएको भन्दा फलानाले बनाएको भन्ने हुन्छ नि। अब ती चौतारीमा रोपेका बर पिपलले जहिलेसम्म हावा दिइरहन्छन् तहिलेसम्म मानिसको यश कीर्ति फैलिरहन्छ। कहिले चौतारी बनाए, पोखरी बनाए, कला कुवा खनाए, पानीको प्याउहरू खोले, त्यो के हो भन्दा यसको काम हो अरे क्या, त्यो यशस्वी न होइन, यसको काम हो। यसरी यसको काम चाहिँ गर्यो तर भक्ति चाहिँ छैन, भगवानको चरणमा के छैन, फलाना ठाउँमा गयो भने दान गर्यो, पुण्य गर्यो, सबै कुरा गर्यो, तर भक्ति भगवानको चरणमा छैन हैन। भोकै बस, तीर्थ गर, व्रत गर, जतिसुकै गर, तर भगवानको चरणमा भक्ति छैन भने त्यो सबै के हुन्छ? मनस्विना मन आदि इन्द्रिय निग्रह परा। मनस्विना भनेको मनलाई निग्रह गर्ने, विभिन्न इन्द्रियलाई निग्रह गरेर राख्ने, ब्रह्मचर्यमा बस्ने जिन्दगीभरि, तर भगवानको शरणागति चाहिँ नहुने, भगवानको भक्ति चाहिँ नगर्ने। मन्त्रविद भनेको म खुब पाठ गरेको छु, घनपाठ, जटा पाठ, वेद पाठ गरेको छु, विभिन्न प्रकारका वाङ्मयको पाठ गरेको छु, तर भक्ति चाहिँ छैन। सुमङ्गला भनेको राम्रो मङ्गलाचार सदाचार गरिएको छ, तर भगवानमा समर्पण भएको छैन, समर्पण भएको छैन भने यो सबै के हुन्छ? तपादे अर्पणम समर्पणम, भगवानमा समर्पित नगरिकन बिना क्षेमम त्यसबाट कल्याण हुनेवाला चाहिँ छैन। फल प्राप्ति नारायणाय यति समर्पयामि गरिएन भने पनि कुनै पनि ती अघि भनेर गरेका छन् नि तपस्या, दान, यश, कीर्ति, इन्द्रिय निग्रह, मन्त्र पाठ र मङ्गल कामहरू, सदाचारहरू, ती सबै के हुँदैन भन्दाखेरि त्यो भक्ति बिनाको छ भने चाहिँ त्यसले कल्याण गर्दैन। आजभोलि समाज सेवा भनेर मान्छेले प्रभुसँग जोडिएको छैन, तर विभिन्न प्रकारको गरेर आयास चाहिँ परिश्रम चाहिँ खुब गरेको छ, तर त्यो भगवानमा समर्पण भई नभइकन गरेका यी कुनै पनि कुराले परलोकमा कुनै पनि कुनामा गएर काम लाग्दैन। भगवत उपासनाङ्गत्वेन तपादि अनुष्ठान मोक्षय फलप्रदं भवति इति भावः। भगवानको उपासनाको अङ्ग रूपले गर, दान गर, तपस्या गर, अब विभिन्न प्रकारको दान गर, यस गर, कुवा खनाउ, अब तलाउ बनाऊ, पानीको प्याउ बनाऊ, हैन, धारो खोज लगाएर अब कल धारो बनाएर बाटा तर सबले पिउने गरी खोलिदेऊ, सक गरेको जति गर्ने हो गर। तर के गरेर भगवानको उपासनाको अङ्ग हो, प्रभुको सेवा हो भनेर गर, त्यो सब के भयो भन्दा त्यो भक्तिमय बन्यो। तर नाम र यशका कीर्तिका लागि सबै काम गर, भगवानमा समर्पित भएन भनेदेखि त्यसको परलोकमा फल चाहिँ छैन भन्ने कुरा प्रष्ट छ। 17 नम्बरको श्लोकमा शुक ब्रह्मर्षिले बताइबक्स्यो। स्तुति गर्दै गर्दै अब यता ऐना पनि देखाइबक्स्यो, ए हेर हे समाजका व्यक्ति हो भनेर। तर भगवानका चरणमा समाश्रित भएर बसेका छन् भने जुनसुकै जातमा कुलमा जन्मिएका भए पनि तिनको पनि कल्याणै हुन्छ भन्ने कुरो 18 नम्बरको श्लोकमा बताउनुहुन्छ। किरात हुणान्द्र पुलिन्द पुल्कसा आभीर कंकाय वना खसादयः येन्ये च पापा यदुपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। न केवलं भागवता एव ब्रह्म प्राप्नुवन्ति, भगवानको शरणागत भएकाले मात्रै भगवान पाउने भन्ने कुरा नि होइन रहेछ अरे के। ओहो, बडो विलक्षण कुरा आयो है यहाँ त। प्रत्यक्ष भगवानका सामनेमा गएर प्रभु हजुरको शरणमा आए, कत्रो कृपा पाएँ भन्नेले मात्रै भगवान भेटाउने भन्ने होइन रहेछ अरे। भगवानको साक्षात शरणागत भएको भक्तको कोही भक्त बन्छ भने उता साक्षात भगवानको शरणागति नगरे पनि होइन, ब्रह्मनिष्ठ ब्रह्मज्ञानी भागवतहरू महाभागवतहरूको चरणको आश्रय लियो भने त्यसले पनि भगवानलाई प्राप्त गर्छ। कसरी भन्दाखेरि विभीषणले जसरी भगवानको शरणागति गर्नुभयो, तर विभीषणका साथमा आएका चारजना राक्षसहरूले शरणागति गरेका होइनन्, तर फल मिल्ने बेलामा, भगवानबाट अभय मिल्ने बेलामा तिनी राक्षसलाई पनि मिलो जसरी हैन। र यसैलाई फलित गर्दै भन्दै हुनुहुन्छ, हीन न केवलं भागवता एव ब्रह्म प्राप्नुवन्ति किन्तु तदाश्रिता, केवल साक्षात भागवतले मात्रै नभएर भागवतका साथमा ब्रह्मज्ञानीहरूको साथमा सम्बन्ध गाँसियो भने सिधै भगवान नजान्ने व्यक्तिले पनि हीन जातितया हीन कुलमा जन्मिएका छन् भने पनि भागवतहरूमा श्रद्धा गर्छन् भनेदेखि तिनीहरूले पनि भगवानलाई प्राप्त गर्छन्। किरातादयः जातितो निकृष्टा अब जुनसुकै कुलमा जन्मिएका भए पनि किराँत आदिले पनि भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ हैन। अन्य च ये पापाः, अरू जुनसुकै अब जुनसुकै अब दुष्कुलमा जन्मिएका व्यक्ति भए पनि यद उपाश्रयाश्रय य उपाश्रयो यशान्ते यदुपाश्रय, भगवानका भक्तको भक्त बन्यो भनेदेखि भगवत दासानुदासा सन्त ये आश्रयन्त हैन, यद उपाश्रया ते आश्रयन्तो येषान्ते, भगवानका दासानुदास भक्तका दासानुदास बन्छन् भने पनि शुद्ध्यन्ती, तिनीहरूले पनि सबलाई पवित्र पार्न सक्ने हुन्छन्।
दासानुदास।
तस्मै प्रभ विष्णवे भनेको पाप शोधन सामर्थ्यशीलाय, त्यो पावर हाउसबाट आएको करेन्टसँग जोडिएको तार हैन, तारसँग जोडिएको छ भने अर्को तारमा नि करेन्ट गयो, अर्कोमा पनि गयो, अर्कोमा नि गयो, पावरको सप्लाई हुने हो। भगवानको नामको पावर यस्तो छ कि उहाँको भक्ति गर्नेको साक्षात भक्तको कोही परम्पराले चरमावधि भक्त बन्यो भने पनि तिनको पनि कल्याणै गरिबक्सिन्छ प्रभुले भनेर यस्तो भगवानको महिमा वर्णन गर्दै गर्दै पाप शोधन समर्थशीलाय, सारा पापलाई शोधन गर्न समर्थ भएका प्रभु हजुरका चरण कमलमा कोटि कोटि प्रणाम। अब अगाडि 19 नम्बरको श्लोकमा यएषात्मात्मवतामधीश्वरः त्रयीमयो धर्ममयस्तपोमयः गतव्यलीकैरजशङ्करादिभिर्वितरेक्यलिङ्गो भगवान् प्रसीदतां, वितरेक्यलिङ्गो भगवान् प्रसीदतां। सर्वोपास्यत्वम् अनुसृत्य अब सबैले उपासना गर्न सकिने भन्ने कुरा गर्दै अगाडि प्रार्थना गर्नुहुन्छ। अगाडि प्रार्थना गर्नुहुन्छ। आत्मवताम आत्मज्ञान, आत्मवताम भनेको आत्मज्ञानवताम, आत्मज्ञानले युक्त भएका, आत्मा उपास्य परमात्मा हैन, आत्मवताम आत्मा भनेको आत्मज्ञानले युक्त भएकाहरूको पनि आत्मा भनेको परम उपास्य हुनुहुन्छ भगवान। अधीश्वर हुनुहुन्छ, फेरि के हुनुहुन्छ? अधीश्वर भनेको सर्वेश्वर हुनुहुन्छ हैन। त्रयीमय भनेको वेद पूर्व भागोक्त कर्माराध्य। त्रयीमय भनेको ऋग्वेद यजुर्वेद र सामवेदमय भनेको ऋग्वेद यजुर्वेद सामवेदका पूर्व भागले बताएका सम्पूर्ण कर्महरूद्वारा आराध्य हुनुहुन्छ, आराधनीय हुनुहुन्छ। अनि धर्ममय मन्नु आदि स्मृति धर्मशास्त्रहरूले प्रतिपादन गरिएको धर्मद्वारा पनि परम आराध्य हुनुहुन्छ। तपोमय वेदको उत्तर भाग, वेदोत्तर भागोपासनात्मक ज्ञानोपास्य, वेदको उत्तर भाग भनेको ब्रह्म मीमांसा या उपनिषदहरूले प्रतिपादन गरिएको जुन उपासना हो त्यो उपासनात्मक ज्ञानले पनि के गरिने भने उपास्य हुनुहुन्छ। गतव्यधिक व्यलिकैः गतं व्यलिकं येषां ते तैः निष्कपटैः मनमा कपट भाव नभएका भक्तैः भक्त अज शङ्करादिभिः, अज भनेको चतुर्मुख ब्रह्माजी र शङ्करादिभिः भनेको एकादश रुद्र आदिद्वारा पनि। वितर्कलिङ्ग, वितर्क्यलिङ्ग भनेको उपास्य रूप, उपासना गरिने रूप। श्रीधर स्वामिनस्तु वितर्क्यम अति आश्चर्येण वीक्षणीयम लिङ्गमूर्ति यस्य स, यस्तो व्याख्या गर्नुभयो श्रीधराचार्य स्वामी। श्रीमद् भागवतको टीकाकार श्रीधराचार्य स्वामीले वितर्क लिङ्गको अर्थ अति आश्चर्यमय, आश्चर्य रूपले वीक्षणीयम लिङ्गम, हेरिर जस्तो भगवानको अद्भुत दिव्य रूप, ओहो कति मिठो रूप भनेर यस्तो वितर्क लिङ्ग भनेको अझ शङ्करादिभिः अनुभाव्य, अझ भनेका ब्रह्मादि र शङ्कर आदि देवताहरूले पनि अब स्तुति गर्न, दर्शन गर्न, आराधना गर्न योग्य लिङ्ग श्री विग्रह भएका हे भगवान हजुर प्रसन्न भइबक्स्योस्, यो दासका उपरमा पनि प्रसन्न भइबक्स्योस् भनेर स्तुति गर्नुहुन्छ। अब 20 नम्बरको श्लोकमा श्रियः पतिर्यज्ञपति प्रजापतिर्धियां पतिर्लोकपतिर्धरापतिः पतिरे गतिशान्धक वृष्णि सात्वतां प्रसीदतां मे भगवान् सतां पतिः। श्रियः पतिर्यज्ञपति प्रजापतिर् धियां पतिर्लोकपतिर्धरापतिः पतिर्गतिश्चान्धक वृष्णि सात्वतां प्रसीदतां मे भगवान् सतां पतिः, प्रसीदतां मे भगवान् सतां पतिः। प्रभोः सर्वपालकत्वम् अनुसन्धाय आह श्रिय इति। प्रभोः भगवान सबैको रक्षक होइबक्सिन्छ, सर्वपालक होइबक्सिन्छ भनेर यो श्रियपति इत्यादि श्लोकद्वारा अगाडि शुकदेव स्वामीले शुक ब्रह्मर्षिले स्तुति गर्दै हुनुहुन्छ। श्रियपति भनेको श्री सह लक्ष्मीको पति, प्रष्टै छ अर्थ खुलाउने। श्रियपति, श्री भनेकी माता लक्ष्मी, त यस्ती लक्ष्मी भनेको जसको कृपाले हैन, जसले हेरिदिएपछि के हुन्छ भन्दा गोबर पनि गुण हुन्छ अरे। लक्ष्मीको करुणा पाए गुण गोबर बन्दछ, त्यो नपाए पनि हेर गुण गोबर बन्दछ। लोके वनस्पति बृहस्पति तारतम्यम यस्याः कटाक्ष परिणाममुदाहरन्ति सा भारती भगवती तु यदि यदासी तां देव देव महिषीं श्रियमाश्रयामः, तां देव देव महिषीं श्रियमाश्रयामः। लोके वनस्पति, एउटा वनस्पतिलाई बृहस्पति बनाइदिन सक्ने सामर्थ्य माता लक्ष्मीजीको छ अरे, हैन? वनस्पतिलाई बृहस्पति बनाइदिन, कहाँको देवगुरुको कत्रो उच्च सम्मान, कहाँको वनस्पति झार तृण जङ्गलको झार तृण जङ्गल हैन, त्यसलाई पनि मंगल बनाइदिने अरे। माता लक्ष्मीजीमा यस्तो सामर्थ्य रहेको छ। उल्लास पल्लवित पादित सप्तलोकी निर्वाहको रकितने मकटाक्ष लीलाम श्रीरङ्ग हर्म्य तल मंगल दीपरेखा, हैन? उल्लास पल्लवित, अलिकति नेत्रको कटाक्षले एकचोटि हेरिदिनु भयो भने कहाँको तुच्छ व्यक्ति उच्च कोटिको बन्न पुग्छ कि, हैन? अलिकति गन्ध सुँगाइदिनु भयो माता लक्ष्मीजीले भने इन्द्र चन्द्र कुबेर ब्रह्मा बन्न समर्थशाली बन्दछन्। त्यस्ती माता लक्ष्मी, श्री लक्ष्मी, त्यस्ती श्रयते हरिमिति श्री, कहिले पनि भगवानलाई नछोड्ने भएकी माता लक्ष्मी, जसको वक्षस्थलमा सधैँ बस्नुहुन्छ, त्यस्तो लक्ष्मीपति लक्ष्मीलाई पनि पाती रक्षति, लक्ष्मीलाई पनि सधैँ वक्षस्थलमा रक्षा गर्ने श्री स लक्ष्मीपति। यज्ञपति भनेको वैदिक कर्म मर्यादा पालक, वैदिक कर्मको मर्यादालाई पालन गर्ने यज्ञका पति। प्रजापति भनेको ब्रह्म स्तम्भ पर्यन्त प्रजापालक, ब्रह्माजीदेखि लिएर स्तम्भ भूषुनासम्मका प्रजाहरूको प्रजाहरूलाई के गर्ने, पालन गर्ने। अनि धियाम ध्यानानाम उपासनानाम पति, सम्पूर्ण ध्यान र उपासनाको पनि पति। अन्धक वृष्णि सात्वताम भनेको यादवानाम पति, अन्धक वंशी, वृष्णि वंशी, सात्वत वंशीहरू भनेका सम्पूर्ण यादवै हुन्। यादवहरूलाई रक्षा, विशेष गरेर यादवहरूलाई रक्षा गर्ने पाती पति, पा रक्षणे धातुबाट बनेको छ पति, पाती रक्षति पति। तो पालक यादवानाम पालक, यादवहरूलाई पालन गर्ने। गति भनेको सबैको गति भनेको प्राप्य र गति भनेको उपाय र उपेय पनि भएको। एवं अन्येषामपि सदाम पति गतिश्च, पति र गति दुवै भएका भगवान मे मह्यम प्रसीदताम मेरा लागि, मह्यम मे मह्यम मेरा लागि प्रसीदताम प्रसन्न होइबक्स्योस् प्रभु। सबैको रक्षा गर्ने हजुरले यो दासको पनि रक्षा गरिबक्स्योस्, दासको उपरमा प्रसन्न होइबक्स्योस् भनेर यसरी स्तुति गर्दै अगाडि 21 नम्बरको श्लोकमा यदङ्घ्र्यनुध्यान समाधिधौतया धियानुपश्यन्ति तत्त्वमात्मनः वदन्ति चैतत् कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदतां, समे मुकुन्दो भगवान् प्रसीदतां।
पश्यन्ति तत्त्वमात्मनः वदन्ति चैतत् कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदतां, समे मुकुन्दो भगवान् प्रसीदताम्।
यदङ्घ्रि अनुध्यान समाधि धौतया यस्य अङ्घ्र्योः अनुध्यानेन, जसको चरण कमलको अनुध्यान, अनुध्यानमेव समाधि, अनुध्यान नै छ समाधि, त्यो समाधिद्वारा धौततया धौता तया भगवत चरण चिन्तन समाधि शोधितया। अब यदङ्घ्रि अनुध्यान समाधि धौतयाको अर्थ के भयो? भगवत चरण चिन्तन समाधि शोधितया धिया, भगवानका चरणको चिन्तन रूपी समाधिद्वारा शोधितया शुद्ध भएको धिया बुद्धिले आत्मनः परमात्मनः तत्त्वं भगवानको यथार्थ तत्त्वं भनेको स्वरूपम भगवानको यथार्थ स्वरूपलाई कवयः भनेका विद्वांस विचक्षणाः विद्वानहरूले अनुपश्यन्ति साक्षात् कुर्वन्ति, अनुपश्यन्ति भनेको साक्षात् कुर्वन्ति साक्षात्कार गर्नुहुन्छ। एतत् तत्त्वं यथारुचम यथामति वदन्ति। जब भगवानका चरणारविन्दको चिन्तन रूपी समाधिले शोधित भएको बुद्धिद्वारा परमात्मालाई जस्तो देख्नुहुन्छ त्यस्तै वर्णन पनि गर्नुहुन्छ हैन। जस्तो देख्यो त्यस्तै वर्णन गर्नुहुन्छ कि कसले कसरी देख्छ कसले कसरी देख्छ हैन। जस्तो प्रहलादजीले नरसिंहको रूपमा देख्नुभयो हैन, माता कौशल्याले राम रूपमा देख्नुभयो, माता देवकी यशोदाले कृष्ण बाँसुरीवाला रूप देख्नुभयो हैन। त यसरी भिन्न भिन्न रूपले देखिने आखिर तत्त्व उही हो। यथारुचम यथामति जसले जस्तो देख्यो जस्तो मन लाग्यो त्यसरी वदन्ती अन्येभ्य उपदिशन्ति, आफूले देखेको अनुसारको वर्णन गरेर अरूलाई पनि उपदेश गर्नुहुन्छ। यस्तो भगवान मुकुन्द, हे मुकुन्द मुष्ट कुष्ठ ददाति, भोग ऐश्वर्य प्रदान गर्ने भएका हे प्रभु मेरा उपरमा हजुर प्रसन्न भइबक्स्योस्। समे मुकुन्दो भगवान प्रसीदताम, भगवान भनेको षडैश्वर्य सम्पन्न प्रभु मेरा उपरमा प्रसन्न भइबक्स्योस्। अब अगाडि प्रचोदितायेन पुरा सरस्वती वितन्वता जस्य सतीं स्मृतिं हृदि स्वलक्षणा प्रादुरभूत् किलास्यतः समे ऋषिणां ऋषभः प्रसीदताम्। पुरा प्रचोदिता इत्यादिद्वारा पुरा कल्पादौ पहिली कल्पको आदि अवस्थामा सृष्टिको सुरुवातमा नै अजस्य भनेको अरू मान्छे जन्मिँदा जसरी होइन अरे ब्रह्माजी प्रकट भएको। कसरी हो? नाभिमा कमल उत्पन्न भयो, कमलमाथि अन्डा प्रकट भयो, अन्डाबाट ब्रह्माजी प्रकट हुनुभयो। यसो हुनाले ब्रह्माजी के हुनुहुन्छ भन्दा अज अयोनिज हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। त्यस्तो अजस्य अजस्य भनेका चतुर्मुख ब्रह्माजी अजस्य धातु ब्रह्मणः हृदय भनेको हृदयमा, ब्रह्माजीको हृदयमा सतीम उत्तमाम स्वर्ग विषयाम स्मृतिम वितन्वता। सतीम भनेको उत्तम हैन, स्वर्ग विषयाम स्मृतिम सृष्टि सम्बन्धी ज्ञान, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो मन्त्रमा श्वेताश्वतरोपनिषदको यो मन्त्रमा बताए अनुसार ब्रह्माजीलाई सृष्टिको प्रारम्भ अवस्थामा नै ब्रह्माजीको हृदयमा सृष्टि विषय ज्ञानलाई वितन्वता भनेको संस्कारोद्बोधक बोधनद्वारेण ब्रह्माजीको हृदयमा संस्कारलाई उद्बोधन गराएर हैन, पूर्व जन्मको जो संस्कार हो नि त्यो संस्कार कति बेगो भावना स्थिति स्थापकस्य भनेर नैयायिकहरूले संस्कारको अर्थ गरेका छन् हैन। जस्तो एउटा कुनै चिज पट्याएर राखेको छ भने त्यसलाई खोलिदिएपछि फेरि उस्तै पट्टिन खोज्छ नि हैन। के गर्छ? मान्द्रो गुन्द्रो इत्यादि केही प्लास्टिकका अब कुनै चिजहरूलाई अब त्यो स्प्रिङहरू हुन्छ नि त्यसलाई तन्कायो भने नि फेरि खुम्चिन्छ नि। त यो केले गराएको त्यस्तो भन्दा त पहिले यसरी टाइट गरेर कसेर गरेर बाँधेर अथवा घुमाएर राखेको छ, त्यो खोल्यो फुल्ड गर्यो भने नि फेरि उस्तै भइहाल्छ, आफ्नो रूपमा गइहाल्छ हैन। भनेको अर्थ त्यसलाई जस्तो हिजो राति सुत्नुभन्दा पहिले सबै कुरा यो घर मेरो, यो थर मेरो, यो तिमी, यो म, यो ऊ भनेर बसेको थियो हैन। अनि निदाएको बेला सबै यो तिमी, म, यो श्रीमान, यो श्रीमती, यो घर, यो सम्पत्ति भन्ने याद हुन्छ कि हुँदैन?
होइन,
हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन हैन। निदाएको बेला केहीले छुँदैन, केही नै हुँदैन के हैन। तर बिउजेपछि फेरि मान्छे बटुवा भए जहाँ पुगेको थियो त्यहाँबाट अगाडि बढ्छ यात्रा गर्दाखेरि हैन। बिउजेँदाखेरि सबै कुरा आउँछ फेरि। त्यो केले लिएर आयो भन्दा संस्कारले उद्बोधन गरायो कि हैन। के गरे? पहिलीको संस्कारले उद्बोधन गराउँछ। त्यो ब्रह्माजीमा पनि पहिले ठुलो धेरै तपस्या गर्नुभएको छ ब्रह्माजीले। ओ यति तपस्या गर्नुभएको छ कि तपस्या गर्दा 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 अब चतुर्मुख ब्रह्मा बन्ने अधिकारी बनेको जीव हुनुहुन्छ। त उहाँलाई अब त्यहाँ प्रकट भइसकेपछि नाभिबाट कमल, कमलमाथि ब्रह्माजी प्रकट भएपछि अब भगवानले के गर्नुहुन्छ भन्दाखेरि म को हुँ भनेर खोजी गर भनेर भित्रबाट जिज्ञासा हालिदिनुहुन्छ अनि त्यही भित्रै ज्ञान प्रकट गराउनुहुन्छ। यसरी संस्कारोद्बोधनद्वारेण उद्बोधनद्वारेण संस्कारलाई उद्बोधनद्वारा प्रकाशतया येन भगवता प्रचोदिता प्रेरिता स्वलक्षणा स्वानी लक्षणानि शिक्षादीनि हैन, स्वलक्षणा हैन आफ्नो लक्षण भएको शिक्षा आदि ज्ञान आदि। सरस्वती भनेको वेद रूपा, वेद रूप जो शिक्षा हो, हास्यत चतुर्मुखात प्रादुर्भूत, भगवानले भित्रबाट प्रकट गराएपछि ब्रह्माजीका मुखबाट चारवटा वेद प्रकट भए। उत्पन्न अबुध सह ऋषिणाम ज्ञानदानम, ज्ञानदानाम ऋषिणाम भनेको ज्ञानदानाम ज्ञान दिनेहरू मध्येमा ऋषभ ज्ञानदानाम ऋषभ ऋषिणाम ज्ञानदात्रीणाम ऋषभ श्रेष्ठ, सबैभन्दा श्रेष्ठ जो परमात्मा हजुर मेरो उपरमा प्रसन्न भइदिई बक्स्योस्। अनि यहाँ वाणीमा बसेर राजा परीक्षितलाई के के कथा कथा सुनाउन पर्ने हो त्यो सुनाइबक्स्योस् भनेर अब हृदयमा र वाणीमा सरस्वतीलाई समेत ध्यान गर्दै त्यो सरस्वतीको उद्गम भएका हयग्रीव भगवानलाई समेत ध्यान गर्दै गर्दै अब अगाडि भन्नुहुन्छ, भूतैर महद्भिर् य इमा पुरो विभुर् निर्मायसेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोलं कृशिष्ट भगवान् वचांसि मे, सोलं कृशिष्ट भगवान् वचांसि मे। स वचसां विलयो भगवानेव भवतु, प्रभु नै मेरो वाणीमा आएर रमण गरिबक्सोस् भनेर प्रार्थना गर्दै गर्दै भन्नुहुन्छ भूतैर इत्यादिद्वारा। यत यस्मात् स विभुः, यत यस्मात् यह विभु जुन विभु परमात्माले व्यापक भएर पुरुष पुरुषु शयनात् पुरुष, ये पुरम एकादश द्वारम यी सारा चेतना चेतनको भित्र शयन गर्ने भएको हुनाले पुरुष हुनुहुन्छ। महद्भिः भूतैः महदादि पृथिव्यन्तैः भूतैः महद आदि गरिएका पृथ्वी जल तेज वायु आकाश इत्यादि महाभूतहरूलाई निर्माय इमा पुरः शरीराणि निर्माय, ती भूतहरूद्वारा इमाः पुरः शरीराणि निर्माय यी सम्पूर्ण शरीरलाई निर्माण गरेर आमुसु यसैका भित्र पुरुषु सेते अवतिष्ठते, भित्र अन्तर्यामी भएर बस्न पर्यो नि त हैन। यसरी चेतनका भित्र अचेतनका भित्र चेतन राखेर चेतनका भित्र आफू शयन गरेर पुरुष बनेर बस्ने भएको हे प्रभु त्यस्तो हजुरले एवं विभुत्वं पुरुषत्वं च उपपन्नं षोडशात्मकः एकादश इन्द्रिय पञ्चभूतानाम अन्तरात्मा हैन, 11 इन्द्रिय पञ्चमहाभूत सबैको पनि अन्तरात्मा भएर यह षोडश पञ्च शब्दादि विषयान पञ्च कर्मेन्द्रिय व्यापारान पञ्च प्राणादि वायुवृत्ति एकम संकल्पादि रूपम मनोगुणम एतान षोडश गुणान भुङ्क्ते। यी सबै 16वटा गुणमा बसेर भुङ्क्ते लीलया अनुभवती, लीलाद्वारा अनुभव गरिबक्सिन्छ। जीवस्य जीवात्माको भोग चाहिँ कर्मायत्त हो, कर्मको अधीनमा भएर हो। तर वास्तवमा भगवान चाहिँ अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेको हुनाले यो जीवात्माले भोजन गरे पनि के गरेको भन्दा परमात्माले नै भोजन गरे अरे क्या। शास्त्रीय विधि अनुसार निर्माण गरेको अन्न आदिलाई हैन तत्त स्थानमा मन्दिरमा बसेका देवताहरू, मन्दिरमा बसेको मूर्ति विग्रह आदिका द्वारा त्यसलाई पुनित पवित्र पारेर अनि जीवात्माको जिब्रामा बसेर त्यो रसलाई भगवानले नै ग्रहण गरिबक्सिन्छ हैन। यसो हुनाले भुङ्क्ते स्वयं आफै नै भोजन गरिबक्सिन्छ प्रभु। त्यस्ता हजुरले अब यो सबैको भोक्ता रसयिता ग्राता मन्ता बोद्धा सबै हजुर भइबक्सिन्छ। जीवात्मा चाहिँ अब त्यो त्यो कर्मको फल भोग्नका लागि त्यहाँ त्यहाँ ऊ कर्मवश्य भएर जान्छ भने हजुर अकर्मवश्य भइबक्सिन्छ। र त्यस्तो हजुर मेरो वाणीमा बसेर वाणीलाई अलंकार गरिबक्छ। सोलङ कृशिष्ट भगवान बचांसि मे मदवचसां विषयो भवतु। जे जे म बोल्छु प्रभु त्यसबाट हजुरैकै अनुभव होस्, हजुरै प्रकट भइबक्स्योस्, यो भागवतको रूपमा हजुरै प्रकट भइबक्स्योस् भनेर यसरी प्रभुको स्तुति गर्दै गर्दै नमस्तस्मै भगवते व्यासाय मित तेजसे पपुर ज्ञानमयं सौम्य यन्मुखाम्बुरुहासवम्। अब आफ्ना गुरु पितालाई पनि वन्दना गर्दै हैन, आफ्ना गुरु पितालाई पनि नमस्कार गरेर साष्टाङ्ग प्रणाम गरेर भन्नुहुन्छ प्रणम्य परमात्मानं नमति पितरं गुरुं हैन। अब परमात्मालाई प्रणाम गर्दै आफ्ना पिता र गुरु दुईटै काम दुईटै सम्बन्ध भएका त्यता ज्ञानमयं यन्मुखाम्बुरुहासवम् ज्ञानमय जसको मुखारविन्दबाट प्रकट भएको मुखाम्बुरुहे यस्य मुखाम्बुरुहे आसवः जसका मुखारविन्दबाट निक्लिएका आसव मकरन्द अरे भन्छ हैन। मुखारविन्दबाट के निक्लिन्छ अरे, कमलबाट के निक्लिन्छ, मकरन्द रस निस्किन्छ कि। जसको मुखारविन्द मुखरूपी अरविन्दबाट निक्लिएको के अरे आसव भनेको मकरन्द। तौम सौम्य व्यास शिष्य, हे व्यासका शिष्य वैशम्पायन आदि हो। वैशम्पायन आदिले पनि जसका मुखबाट निक्लिएको मकरन्द रसलाई पान गर्नुभयो। तस्मै वेदसे वेदोपवेदादि सकल शास्त्र प्रवर्तकाय, वेदसे भनेको वेद र उपवेद आदिहरूलाई सम्पूर्ण शास्त्रलाई प्रवर्तन गर्ने भएका भगवते सर्वज्ञाय वासुदेवाय वासुदेवावताराय वासुदेवाय वासुदेवकै अवतार भएका श्री वेद व्यासाय भगवान स्वरूप मेरा वेद पिता व्यासलाई अमित तेजसे, अमित तेजसे, अमित भनेको जसको तेज के गर्न सकिँदैन भन्दा मापन गर्न सकिँदैन, त्यस्तो जस तेज भनेको ज्ञानलाई कहीँ नाप्न सकिँदैन र यति धेरै ज्ञान, यति धेरै ज्ञान छ महर्षि वेदव्यास मेरा पितामा, त्यस्ता परम ज्ञानी मेरा पिता पितृ गुरु आचार्य पितृ पिता स्वरूप भगवानलाई म कोटि कोटि प्रणाम गर्दछु। अत्राहुर विजय ध्वजा। अब यहाँ विजय ध्वज आचार्यले यस्तो भन्नुभयो अरे, यसको अर्थ पनि विलक्षण विलक्षण अनुभव गर्नुभयो। ज्ञान सोमार्हा ब्रह्मादय हैन, ज्ञान रूपी सोमको योग्य भएका ब्रह्मादिहरूले ज्ञानमयम ज्ञानात्मकम यस्य हरे मुखाम बुरुहाद उत्पन्नम आसवम मधु, यस्य हरे भगवान श्री हरिका मुखारविन्दबाट उत्पन्न भएको आसवम भनेको आसव चाटिरहँ जस्तो मह, मिठो महलाई पपु भनेको कानले पिउनु भयो अरे। तस्मै वेदसे भनेको कर्त्रे वासुदेवाय भगवते नमः। यद्वा अब यहाँ भिन्न आचार्यले यस्तो पनि अर्थ लगाउनु भयो। सौम्याः उद्धवादयः, सौम्य भनेका उद्धवादीहरूले पनि ज्ञानमयम यन्मुखाम बुरु आसवम, जसका मुखबाट निस्किएको आसवम भनेको त्यही पहिले बताए जस्तो मह, मिठो मधुलाई पपु भनेको कान रूपी मुखले पिउनु भयो। तस्मै वेदसे कंसाद्यसुर समर्थे, वेदसे भनेको कंसादि असुरलाई संहार गर्ने भएका वासुदेवाय सौरय, वासुदेव भनेका वसुदेवनन्दन सूरी सूरवंशमा प्रकट भएका भगवान कृष्णलाई नमः। यद्वा अर्का आचार्य भने सौम्या नारदादय, नारद आदिहरूले ज्ञानमयं ज्ञान प्रतिपादकम भागवत पुराणम नाम। अब यो ज्ञानलाई ज्ञान दीप, ज्ञान प्रदीप पुरा, यो ज्ञान रूपी के हो, प्रदीप हो। यो प्रदीप त एउटा उज्यालो हो हुन त होइन, तर यो यति मात्रै नभएर यो ज्ञान दीप, यो ज्ञान रस पनि रहेछ क्या होइन। पिबत भागवतम रसमालय, यो रसलाई भागवतम पुराणम नाम यन्मुखाम्बुरु आसवम, जसको मुखारविन्दबाट निस्किएको यो आसवम भनेको चटिरहने जस्तो यो महलाई पपु पान गर्नुभयो। तस्मै वेदसे चतुर्मुखाय, चतुर्मुख ब्रह्माजीलाई नमस्कार। कीदृशाय वासुदेवाय श्री नारायण पुत्राय अरे। अब वासुदेव को हुनुहुन्छ त भन्दाखेरि अब नारायण पुत्र, भगवान नारायणको पुत्र, अथवा यद्वा अर्का आचार्यले भने सौम्य व्यासादय, व्यासादिहरूले पनि सौम्य शब्दको धेरै थरी अर्थ गरिबक्छु यहाँ। व्यासादय तस्मै वेदसे, व्यासादि वेदसे भनेको विधिपुत्राय। अब नारदाय, नारदजीलाई पनि नमस्कार। अनि वासुदेवाय भनेको वासुदेवोपासकाय अन्तिम पद्यार्थ भागस्तु प्राग उक्त एव, अन्तिम पद्यको अर्थ को भाग चाहिँ त्यो त पहिले नै बताइसकियो भनेर यसरी एतदेवात् पफुराजन नायर्दा विपृच्छते वेदवर्ग गर्भोभ्यदात साक्षात् यदा हरिरात्मनः। यहाँसम्म यो 25 श्लोक भयो। यहाँसम्मको यो पावन प्रसङ्ग शुक ब्रह्मर्षिले भगवानको ध्यान गर्दै गर्दै अब नमस्कार गर्दै आफ्ना आचार्य, आफ्ना गुरु, आफ्ना पिताको समेत प्रणाम गर्दै ध्यान गर्दै अनुभव गरिबक्स्यो भन्ने प्रसङ्ग यो श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको 4 अध्यायको 12 श्लोकबाट 25 श्लोकसम्म हामीले अनुभव गर्यौं। जय जय श्रीमन्नारायण, बोल श्रीमन्नारायण भगवान को। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। हरि।